यहाँ सुन्नुहोस् है, धेरै मान्छेले सङ्गीत बजाउने गाउने कुरालाई आराधना भन्छन्, तर त्यो आराधना होइन, तर त्यो त आराधना गर्नको लागि सहयोग गर्ने एउटा माध्यम मात्र हो। सङ्गीत नै आराधना हो भने मण्डलीमा भन्दा संसारमा धेरैजना सङ्गीतकर्मीहरू छन्, तर त्यो सङ्गीतको कुराहरू आराधना होइन। परमेश्वरलाई सङ्गीत मनपर्छ, उहाँले नै यो सृष्टि गर्नुभयो, यसबाट परमेश्वरको महिमा होस्, तर सङ्गीत चाहिँ आराधना होइन। गीत गाएर नाच्नु आराधना होइन। सुन्दै हुनुहुन्छ? बुझ्नुहोस् ल, एकदमै दामी बुझ्नुहोस् तपाईँले, अनि तपाईँको जीवन पक्कै पनि परमेश्वरको वचनले परिवर्तन गर्छ। हाम्रो जीवनबाट नै आराधनाको मूल फुट्ने होइन, फुटेन भने सङ्गीतले केही गर्दैन। मान्छे आफै तयार छैन भने जतिसुकै ट्यालेन्ट मान्छेले आएर सङ्गीत बजाए पनि केही पनि हुँदैन। पहिला हाम्रो जीवन आराधना गर्नको लागि तयार हुनुपर्छ। आमेन। तपाईँलाई मैले यो घटना भन्दै गर्दा एउटा स्पष्ट पारिदिन्छु, तपाईँहरूले नबुझ्नु भएको होला, एकदम बुझ्नु ल छोरीहरू। अनि यहाँ हाम्रो अग्रजहरू यहाँ हुनुहुन्छ, गर्नुहोस्। पहिला सुरुमा परमेश्वरले आफ्नो आराधना गर्नको लागि स्वर्गमा एउटा दल होइन, लुसिफर। लुसिफरको अर्थ के हो? सुन्दर हो है, सुन्दर, एकदमै सुन्दर थियो, एकदमै ट्यालेन्ट थियो। त्यो एउटा आराधना गर्ने झुन्डलाई परमेश्वरले राख्नुभएको थियो। उसले के भन्यो? ओहो मलाई त सबैले मान्न थाले, ओहो मलाई त सबैले पुज्न थाले, मैले गाएको कति राम्रो, म त आराधना गर्ने, म कति सुन्दर भन्ने उसले आफूलाई सोच्यो। त्यसपछि अनि उसले के सोच्यो? म परमेश्वरभन्दा अझ अग्लो स्थानमा जानेछु, मेरो छुट्टै सिंहासन बनाउनेछु र म परमेश्वर छुट्टै परमेश्वर हुन्छु भनेर उसले सोच्यो। त्यसपछि परमेश्वरले उसको हृदयको विचार बुझ्नुभयो। त्यसपछि उसलाई के गर्नुभयो? स्वर्गबाट झारिदिनु भयो। यो घटनाबाट हामी के शिक्षा पाउँछौँ त भन्दा, परमेश्वरले तपाईँ कति ट्यालेन्टसँग गाउन सक्नुहुन्छ र बजाउन सक्नुहुन्छ हेर्नुहुन्न, तर तपाईँको हृदयबाट, तपाईँको जीवनबाट परमेश्वरलाई कति आदर र आराधना गर्नुहुन्छ त्यो कुरा परमेश्वरले हेर्नुहुन्छ। त्यो ट्यालेन्टलाई उहाँले खोज्नु भएन होइन, तर जब परमेश्वरभन्दा ठुलो हुन्छु भनेर उसले हृदयमा घमण्ड गर्यो, त्यसपछि परमेश्वरले उसलाई स्वर्गबाट झारिदिनु भयो होइन। कतिचोटि हामीले गाएको, हामीले गरेको आराधना, हामीले बजाएको गीत, हामीले बजाएको म्युजिक, हामीले गरेको एक्टिभिटिजहरू आफूलाई उचाल्नको लागि, आफ्नो ट्यालेन्ट सो गर्नको लागि देखाइरहेको छौँ भने परमेश्वरले त्यो चाहनुहुन्न, त्यो कुरा परमेश्वरले लिनुहुन्न, त्यो तपाईँको लागि मात्र हो। त्यसले गर्दाखेरि आराधना गर्दै गर्दा हामी कुन हृदयले गर्छौँ आराधना, त्यो चाहिँ परमेश्वरले हेर्नुहुन्छ है। ताली बजाएर मात्रै प्रभु तपाईँलाई धन्यवाद भनेर पावल र सिलासले झ्यालखानामा आराधना गर्दै गर्दा बन्धनहरू टुटे है, सबै कुराहरू अचम्म तरिकाले त्यहाँ परिवर्तन भयो। उनीहरूसँग गिटार, ब्यास गिटारहरू, ड्रम थियो त त्यहाँ थिएन नि, नाकसाक कुच्चिने गरी कुटाइ खाएर उनीहरू जेलमा बसिरहेका थिए। त्यस्तो अवस्थामा उनीहरूले आराधना गर्दै गर्दा परमेश्वरले त्यो आराधनालाई होइन एउटा शक्तिको रूपमा परिवर्तन गर्नुभयो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, आराधना भनेको चाहिँ हाम्रो जीवन परमेश्वरलाई दिनु हो। आराधना भनेको चाहिँ हाम्रो जीवनशैली हो। जीवन नै हामीले आराधनाको जीवन नै हामीले जिएनौँ भने हाम्रो आराधना परमेश्वरले ग्रहण गर्नुहुन्न। आराधनाको जीवन जिउनु पर्यो क्या पहिला। तपाईँ यहाँ आएर खुब गाउनुहुन्छ, नाच्नुहुन्छ, हामी गाउँछौँ नाच्छौँ, तर यहाँबाट गइसकेको हाम्रो जीवन कस्तो छ? परमेश्वरको वचनमा मिल्छ? मेन कुरो त्यो छ है। परमेश्वरको वचनमा मिल्ने जीवन हामीले जिरहेका छौँ। प्रभुले के भन्नुभयो? तिमीहरूले आफूले जस्तै छिमेकीलाई प्रेम गर, आफ्नो बाबुआमाको आदर गर। जसले बाबुआमालाई आदर गर्छ त्यसको लामो आयु हुन्छ भनेर चाहिँ। कसैलाई धेरै बाँच्ने मन छ भने बाबुआमालाई आदर गर्नुहोस्, आफूभन्दा अग्रजहरूलाई तपाईँले आदर गर्नुहोस् होइन। त्यो जीवन हामीले जिएका छैनौँ अनि यहाँ आएर नाचेर गाएर कार्यक्रम मात्र गरेर त्यो परमेश्वरलाई मन पर्दैन। त्यसले गर्दा हामीले आराधनाको जीवन हामीले जिउनुपर्छ। हाम्रो आराधना परमेश्वरले ग्रहण गर्नको लागि चाहिँ परमेश्वरले चाहिँ अनि हाम्रो जीवनद्वारा, हाम्रो जीवनशैलीद्वारा, हाम्रो व्यवहारद्वारा उहाँले आराधना चाहनुहुन्छ। सङ्गीतभन्दा बढी परमेश्वरले तपाईँलाई चाहनुहुन्छ। तपाईँले कस्तो गाउन सक्नुहुन्छ, कति बजाउन सक्नुहुन्छ, तपाईँको चर्चमा कति हजारको चाहिँ किबोर्ड छ, गिटार छ, त्यो प्रभुले हेर्नुहुन्न। तर ती सबै थोकहरूभन्दा पहिला परमेश्वरले तपाईँलाई चाहनुहुन्छ। तपाईँ उहाँको आराधनामा आउनु कतिको तयार हुनुहुन्छ, तपाईँले परमेश्वरलाई हृदयदेखि कतिको चाहनुभएको छ, परमेश्वरलाई तपाईँले कति आदर गर्नुहुन्छ भन्ने कुरा परमेश्वरले हेर्नुहुन्छ। आराधना चाहिँ यहाँ आएर मात्र सुरु हुँदैन। आराधना चाहिँ शनिबार बिहान घरबाटै सुरु हुन्छ। घरबाट तपाईँले कतिको प्रिपेयर गर्नु, बच्चाहरूलाई कसरी रेडी गर्दै हुनुहुन्छ, हिजो बेलुकादेखि नै तपाईँ सङ्गति जाने विषयमा कसरी तयार हुँदै हुनुहुन्छ। सँगै जानलाई आधा घन्टा बाँकी छ, लुगा कुन लाउने भनेर चारजना बच्चा छ, लुगा खोज्दैन, तपाईँको समय जान्छ नि। तर परमेश्वर तपाईँ आदर गर्नुहुन्छ भने हिजो बेलुकाबाटै आराधना तपाईँको सुरु हुन्छ। तपाईँले कपडाहरू तयार गर्नुहुन्छ, बच्चाको यो लगाइदिन्छु भोलि भनेर होइन, भोलि यो पकाउँछु भनेर तपाईँले ढिला हुन्छ भने आलु पुर्केर बेलुकै राख्नुहुन्छ।
तपाईँ कुन लुगा लाउने हो? चर्च आउँदा राम्रो भएर आउनु पऱ्यो नि, होइन? किनकि मन्दिर जाँदा त मान्छे कति राम्रो सुटेड बुटेड भएर, कति ह्यान्डसम ब्युटिफुल भएर जान्छ। हामी त परमेश्वरको भवनभित्र छौँ। चर्च आउँदाखेरि ठिक्क भएर आउनुहोस्। जिन्दगीमा पैसाले कहिले पनि पुग्दैन है सर, मिसर, पैसाले मान्छेलाई कहिले पुग्दैन। पैसाले पुग्ने भए धनीहरू त हामीभन्दा 10 वर्ष अगाडि नै मलाई त पुगिसकेको छ, ल है मेरो बिजनेस छ तिमीहरू हेर पालो तिमीहरूको भन्थ्यो होला नि त। पैसाले जिन्दगीमा कहिले पनि पुग्दैन। तपाईँ बाँचुन्जेल आफूलाई सिँगार्नुहोस्, तपाईँले त्यो गर्दै गर्दै परमेश्वरको आदर हुन्छ। हालेलुया। त्यसले गर्दा आराधना त्यो चाहिँ सङ्गतिमा आएर यहाँ बोल्ने कुरा मात्र, गाउने कुरा, कराउने कुरा, हामी आँखा चिम्म गराउँ, चिम्म, हामी अब हात उठाउँ, हात उठाउँ, अब हामी ताली बजाउँ, ताली बजाउँ, हामी एउटा कोरस गाउँ, कोरस गाउँ, त्यो पनि एउटा सिस्टम। यो एउटा हामी मण्डलीको एउटा आराधना सङ्गतिभित्र छौँ, त्यो आराधना सङ्गतिको रुल भयो। तर आराधना चाहिँ तपाईँ घरबाटै सुरु हुन्छ। तपाईँ के लाउँदै हुनुहुन्छ, बच्चाहरूलाई कसरी तयार पारेर ल्याउँदै हुनुहुन्छ, तपाईँको श्रीमानलाई घरमा कस्तो आदर गर्दै हुनुहुन्छ, तपाईँको बाबुआमालाई कस्तो आदर गर्दै हुनुहुन्छ, त्यहाँबाट तपाईँको आराधनाको जीवन सुरु हुन्छ। त्यहीँ तपाईँले बिगार्नु भएको छ भनेर यहाँ आएर ठुलो स्वरले कराउनु भयो भने प्रभुले भन्नुहुन्छ, ठुलो कुरा नगर, तेरो सबै मलाई थाहा छ। प्रभुले के भन्नुहुन्छ? तेरो बाहिरी लवाई, तेरो बाहिरी जवाई, तेरो सुताई म जान्छु, तेरो हृदयमा कुनै कुरा आउनु अगाडि म त्यो जान्छु भन्नुभएको छ। आमेन। अनि ठुलो स्वरले आमेन। अनि सबै कुरा जान्ने परमेश्वरलाई झुक्काएर अनि यहाँ चाहिँ आएर तपाईँ आत्मिक भन्नुभयो भने गाला फुटेर हान्छु म त, रिस उठ्छ क्या। बाइबलमा त्यो हान भनेको छैन, तर के भनेको छ थाहा छ? छडी लगा चाहिँ भनेको छ, होइन? हप्काऊ भनेको छ, अर्ती देऊ भनेको छ। त्यही भएर तिमीहरूलाई मैले सिकेर ल्यायो, धेरै चटक र पटक र नाटक गरेर पहिला छ्यासा हान्ने, त्यो छ्यासाले पनि काम गरेर अनि स्वाट हान्ने। बच्चाहरूलाई हानेर अहिलेदेखि लाइनमा ल्याइएन भने भोलि पर्सि त तिमीहरूलाई हान्न आउँछ, बुझ्यौ? त्यही भएर मेरो बच्चाहरूलाई अहिले मैले पनि यो सिकेर आएको क्या तालिमबाट, बलि दिइहाल्ने, कुन स्पिडमा दिने भन्ने हुन्छ नि त, हात फेरि यत्रो छ, धेरै दियो भने त हस्पिटल लानुपर्छ, पैसा हुँदैन, गाह्रो छ। तर त्यसलाई डरमा चाहिँ राख्ने, त्यसलाई टाउको काटेको भने गाह्रो हुन्छ। बाउ आमालाई आदर गर्नु, बाउ आमासँग डराउनु चाहिँ डराएर थुरथुरी कामेर बाँगेर पिसाब फेर्नु भने होइन। बाउ आमासँग डराउनु भने के हो? उहाँहरूलाई आदर गर्नु। बुझ्यो हो कुरो जवानहरू? अनि त्यो आदर गर्न तपाईँले बच्चाहरूलाई सिकाउनुपर्छ। अनि त्यो अभ्यास यहाँ मण्डलीबाट पनि गर्नुपर्छ। जुन बच्चाले सन्डे क्लासको टिचरलाई टेर्दैन, आफूभन्दा ठुल्ठुला मान्छेलाई टेर्दैन, नाचाका नुचुक बढी गरेर उत्तेजित हुन्छ, त्यसलाई मेरै छोरो भए पनि पड्कायो हुन्छ। मैले आज मण्डलीबाट भन्दै यहाँ पुलपिटबाट पड्काउनुहोस्, किनकि हामी यहाँ सुधार्नेमा छौँ नि त, नाटक गर्न आयो र भने यहाँ 2 घन्टा हो। नाटक गर्न आउनेहरू को को हुनुहुन्छ? हात उठाउनुहोस् त। हुनुहुन्छ? हामी नाटक गर्न आएको होइन, हामी प्रभुलाई भेट्न आएको। आमेन। प्रभुलाई भेट्न आएको, परमेश्वरलाई आदर गर्न आएको, सङ्गति गर्न आएको, एकले अर्कालाई उत्साह दिन आएको, एकले अर्कालाई निर्माण गर्न आएको सङ्गति खास। अनि यहाँ आएर एउटाले चटक देखाउँछ, भोलि अर्कोले त्यसको चटक सिकेर त्यो पनि बिग्रिन्छ, बुझ्नु हो? त्यही भएर चटक देखाउन यहाँ पाइँदैन। यहाँ ठुलो मान्छेले चटक देखाउन पाउँदैन, सानोले पनि पाउँदैन। बसाइ पनि हाम्रो व्यवस्थित हुनुपर्छ। अरू कोही मान्छे आउँदै गर्दा लाज हुन्छ भन्छ नि, त्यो म सिकाउँदैन। अरू आउँदा के को लाज? परमेश्वर यहाँ हुनुहुन्छ, परमेश्वरको उपस्थिति लाज नहुने, अर्कोलाई देखाउनु छैन हामीलाई। यहाँ हामी सिस्टमेटिक भएर चल्नुपर्छ। आमेन। भित्तातिर अडेर लाएर बस्ने सिस्टम पनि यो आधारलाई चाहिँ मैले भन्नु म तिम्रो भन्नुहोस्, 2 घन्टा तपाईँ ठडिएर बस्नुपर्छ। मान्छे 4 घन्टा उहाँ म्यारेज खेलेर बिदाइन्छ, ठाडोको ठाडो हेरे हेरै। तपाईँ यहाँ सङ्गति गर्दाखेरि एकछिन ठडिनु सक्नुहुन्न। उनको भेटी ग्रहण गर्नु भएन, तर भेटीको के अरे हाबिलको भेटी ग्रहण गर्नुभयो। किन? उहाँले आदरसहित स्पेसल कुरा चाहनुहुन्छ परमेश्वरसँग। आमेन। कबाडी ल्याएर दिने होइन परमेश्वरलाई, माग्ने हो हाम्रो परमेश्वर होइन। सारा संसारलाई सृष्टि गर्ने परमेश्वर, सबैभन्दा महान परमेश्वर, सर्वज्ञानी सर्वव्यापी परमेश्वरलाई असल थोक तपाईँले मैले दिनुपर्छ। आमेन। अनि पुरानो करारमा होम बलि, मेल बलि, विभिन्न बलिदानहरू चढाउँदै गर्दाखेरि, दोष बलिहरू चढाउँदै गर्दाखेरि एकदमै निष्कोट थुमा चढाउँथे, दाग नलागेको, खुट्टो फोरङ्गो नभएको निष्कोट थुमा चढाउँथे। भनेको त्यसको आँखा पनि च्यात्या हुनु भएन, त्यो रोगी पनि हुनु भएन, छेरौटी पनि हुनु भएन, सिल्लो एकदमै राम्रो थुमा चढाउँथे। किन? परमेश्वरले सधैँ स्पेसल चाहनुहुन्छ, स्पेसल कुराको योग्य परमेश्वर हुनुहुन्छ। त्यही भएर यहाँ बसेको, यहाँ आएको, यहाँ मान्छेसँग व्यवहार गरेको कुराहरू, गाएको कुराहरू, सबै कुराले प्रभुलाई हामीले आराधना गर्नुपर्छ। हालेलुया। अर्को पेजमा गएँ म। यदि आराधकहरूको जीवन नै परमेश्वरसँग जोडिएको छैन भने सङ्गीत बजाएर केवल कार्यक्रम मात्र हुन्छ, तर आराधना हुँदैन। आराधनाको लागि स्टेज चाहिँदैन, धेरै भिड चाहिँदैन। आराधना गर्नको लागि म र मेरो परमेश्वर अनि उहाँसँग र मेरो, उहाँको र मेरो प्रेमको सम्बन्ध है।
घरमा एक्लै पनि आराधना गर्न सकिन्छ। प्रभु धन्यवाद। वाह, कहिलेकाहीँ यस्तो आइदिन्छ दिमागमा, तपाईँहरूलाई आउँछ कि आउँदैन? मलाई चाहिँ वचनको कोडहरू ढ्याक ढ्याक आउँछ कि, अनि त्यतिखेर प्रभु कति धेरै महान तपाईँ भनेर कोही बेला एक्लै रोइरहेको हुन्छ। आराधना, किनकि आराधना भनेको चर्चको स्टेजमा आएर गाउनु, चर्चभित्र जम्मा भएर गाउनु मात्र होइन, तपाईँ र परमेश्वरको सम्बन्ध हो। तपाईँ जहाँ पनि प्रभुलाई आराधना गर्न सक्नुहुन्छ, घाँस काट्दै गर्दा पनि आराधना गर्न सक्नुहुन्छ। ऋण तिर्नै सक्नु भएको थिएन, मान्छेले च्यापिरहेको थियो, काहीँ काहीँबाट जुट्यो, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले जुटाइदिनु भयो भनेर तपाईँले धन्यवाद दिनु, त्यो प्रभुले च्यापै समाउनुहुन्छ त्यो आराधना चाहिँ क्या। प्रभु मैले जुक्ति लाएर जुटाएँ भन्नुभयो भने परमेश्वरले त्यो याद गर्नुहुन्न। त्यसले गर्दाखेरि आराधना चाहिँ तपाईँ र मेरो परमेश्वरको सम्बन्ध हो। आराधनाको स्टेज चाहिँदैन। फिलिपी 2:3-4 पद अनुसार स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरूले आफ्नै हित मात्र नखोज, तर अरूहरूको हितलाई पनि हेर। यसकारण हामीले गर्ने आराधना नम्रतामा हुन्छ। नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान, स्वार्थ वा अहङ्कारमा केही नगर भनेर वचनले भन्छ। तिमीहरूले आफ्नै मात्र हित नखोज, तर अरूहरूको हितलाई पनि हेर भन्छ। तपाईँलाई म एउटा कुरा भन्छु है, यहाँ ध्यान दिनु है। परिवारमा झगडा किन पर्छ? सुन्नुहोस् है, परिवारमा झगडा किन पर्छ? दाजुभाइमा फाटो किन आउँछ? गर्लफ्रेन्ड बोयफ्रेन्डको बिछोड किन हुन्छ? श्रीमान श्रीमतीको डिभोर्स किन हुन्छ? यसको एउटै कारण नम्र हुन नसकेको कारणले गर्दा, एउटाले अर्कोलाई क्षमा दिन नसकेको कारणले गर्दा, वचनले भनेअनुसार एउटाले आफूलाई भन्दा अर्कोलाई श्रेष्ठ ठान्न नसकेको कारणले गर्दा आज यी घटनाहरू भइरहेका छन्। यहाँ बुझ्नुहोस् है, यदि तपाईँ र म वचनअनुसार आफू नम्र हुने हो भने, आफूलाई भन्दा अर्कोलाई श्रेष्ठ ठान्ने हो भने, आदरको कुराहरू गर्ने हो भने, उसको कुरा पनि सुनिदिने हो भने यो समस्या आउँदै आउँदैन है। यही कुरामा मान्छे चुकेको कारणले गर्दा विश्वासी परिवारहरूमा पनि यो रोगले ग्रसित छन्। किन? किनकि उनीहरूले आफूलाई कहिले नम्र बनाएन है, कहिले नम्र बनाएन। तपाईँलाई एउटा उत्साह दिन चाहन्छु, यदि हामी यो आयाममा हामीले आराधना गऱ्यौँ भने पनि, हामीले यो आयाममा आराधना गऱ्यौँ भने आशिष बप्तिस्ट मण्डली सधैँ एउटै अवस्थामा रहने छैन। बुझ्दै हुनुहुन्छ? सधैँ एउटै अवस्थामा रहने छैन। जब मण्डली यो आयामबाट माथि आउँछ नि, जीवनशैलीबाट आराधना गर्न थाल्छ नि, त्यसपछि चाहिँ अनि मण्डली वृद्धि हुन्छ, मण्डलीले काँचुली फेर्छ क्या। नाटक गरेर 4 हप्ता हामी राम्रो भइदिउँ, आत्मिक भइदिउँ भनेर 4 हप्ता आत्मिक भइदिएर के गर्ने? 4 हप्ता नाटक गरिदिएर आत्मिक भइटो पालेर केही पनि हुँदैन प्रिय, अझ मान्छे घट्दै जान्छ। तर तपाईँ र मेरो आत्मिक जीवनलाई जब तपाईँ र मैले घरमा बस्दै गर्दा, काममा हुँदै गर्दा, व्यवसायमा हुँदै गर्दा, बाहिर निस्किँदै गर्दा, भित्र आउँदै गर्दा, हरेक परिस्थितिमा परमेश्वरलाई हामी आराधना मनपर्ने जीवन जिउँछौँ नि छोरीहरू, त्यसपछि मण्डली आफै रूपान्तरण हुन्छ। पहिला सुरुमा त त्यसको जीवन परिवर्तन हुन्छ। जुन व्यक्तिले त्यस्तो जीवन जिउँछ उसको जीवन परिवर्तन हुन्छ, मान्छेहरू दङ्ग पर्छन्, यो मान्छे त अर्कै पाराको थियो, अर्कै पो भएछ त अहिले त, कति धेरै परिवर्तन देख्दैछु मैले तिमीमा, वाउ भन्छ नि मान्छे है। किन? किनकि उसले आफ्नो जीवन शैली नै आराधना बनायो। हाम्रो जीवनबाट आराधनाको मूलहरू फुट्नुपर्छ। आमेन। तपाईँले यो कुरालाई विचार गर्नु। जब तपाईँले यो कुरालाई एक एकजनाले आफ्नो जीवनमा परिवर्तन गर्नुहुन्छ नि, त्यो कुरा ल्याउनुहुन्छ नि, त्यो शैलीमा तपाईँ जिउन थाल्नुहुन्छ नि, आशिष बप्तिस्ट मण्डली उस्तै रहने छैन, तपाईँको जीवन उस्तै रहने छैन, तपाईँको परिवार उस्तै रहने छैन, तपाईँको मण्डली उस्तै रहने छैन। जीवन शैलीमा तपाईँ र मैले प्रयास गरौँ आराधना गर्न, त्यसपछि तपाईँ र मेरो जीवन आफै परिवर्तन हुन्छ, मानिसहरूले देख्नेछन्, महसुस गर्नेछन्, अनि त्यसपछि मण्डली आफै रूपान्तरण हुन्छ। त्यही फुलको माला कहिले पनि गाँस्न सकिन्न। एउटै फुलको माला गाँसेको छ तपाईँले? एउटै फुलको माला कहिले पनि गाँस्न सकिन्न। तर जब सबै फुलहरू एकसाथ धागोमा गाँसिएर आउँछन् नि, त्यसपछि मात्र एउटा माला बन्छ। हालेलुया। एउटा व्यक्ति धुनसम्म चम्क्यो चर्चमा, आत्मिक भयो, अरू सबै चाहिँ संसारको मान्छेको भन्दा पनि गतिलो जीवन जिएन भने त्यहाँ माला हुन्छ, मण्डली हुन्छ? त्यो हुँदैन। त्यो नाटक हल मात्र हो। एउटा व्यक्ति हुनसम्म चम्किन्छ अनि अरू सबैको जीवन संसारले हेर्दै गर्दा तिनीहरू र हाम्रो के फरक छ र, दुधले नुहाएका होइनन् क्या, तिनीहरू देखिया छ भन्छ भने त्यो मण्डलीमा त्यो मण्डली हुँदैन प्रिय। त्यो संसारको एउटा नाटक गर्ने एउटा हल हुन्छ, कार्यक्रम गर्ने एउटा थल हुन्छ, संस्थाको एउटा भवन हुन्छ। तर जब हामी एकसाथ परिवर्तन भएर एक अर्कामा गाँसिन्छौँ नि, त्यसपछि मण्डली शक्तिशाली हुन्छ। आमेन। परिवर्तन हुनु पर्यो। अब चाहिँ यो तालले हुँदैन। सधैँ हामीले परिवर्तनको नारा लगायौँ, सधैँ हामी केही गरौँ भनेर हरेक काम गऱ्यौँ। तर अब यो एउटा टिप्स तपाईँलाई आज म दिँदैछु, आराधनामय जीवनशैली जिउन हामी सुरु गरौँ। हालेलुया।
हाम्रो जीवनबाट आराधनाको बलिदानलाई हामी बगाउन सुरु गरौँ। त्यसपछि परमेश्वरले हाम्रो मण्डलीलाई आफै परिवर्तन गर्नुहुन्छ। आशिष बप्तिस्ट मण्डली परिवारले अबको दिनबाट आफ्नो घरमा एउटा प्रार्थनाको वेदी जलाइरहनेछ। प्रार्थनाको वेदी जलाएर 5 मिनट किन नहोस्, हरेक दिन प्रार्थना है। यूहन्ना 4:23 अनुसार पिताले आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरू खोजिरहनु भएको छ। आशा बोकेर, स्वार्थ बोकेर हामी सेवकाई नगरौँ, तर नम्रतामा गरौँ। परमेश्वरले हाम्रो सबै कुराको प्रबन्ध गर्नुहुन्छ। हालेलुया। निरन्तर तपाईँलाई पछ्याइरहन सकौँ, निरन्तर तपाईँको वचनअनुसार जिउन सकौँ, निरन्तर तपाईँको निम्ति गवाही र साक्षी भएर जिउन सकौँ, निरन्तर परिवारको एउटा असल आमा बन्न सकौँ, परिवारको एउटा असल बुवा बन्न सकौँ, समाजको एउटा नागरिक, असल नागरिक बन्न सकौँ। म मरेर जाँदै गर्दा कसरी नभनोस् फलानु यस्तो थियो, मरेर ठिकै हो। म मरेर जाँदै गर्दा हजारौँ आँखाहरूबाट आँखाबाट आँसु आओस्, कति असल मान्छे थियो, कति राम्रो मान्छे थियो है। त्यो कुराहरू, त्यो जीवन मैले जिउन सकौँ। स्वर्गमा कसरी जिउनुपर्छ त्यो डिजाइन मैले यो संसारमा देखाउन सकौँ। त्यसरी तपाईँले प्रार्थना गर्नुहोस्। प्रभुले तपाईँको प्रार्थनाद्वारा शक्तिशाली काम गर्नुहुन्छ। आमेन। हालेलुया, हालेलुया। 2 कोरिन्थी 11:26-28 पावलले भन्छन्, आफ्नो जीवनमा उनले धेरै कष्ट र जोखिम भोगे, तर अन्तमा उसले भन्छ मण्डलीहरूको फिक्रीको बोझ ममाथि छ, स्वार्थका लागि होइन तर आफ्नो बोझ र दर्शन अनुसार उसले सेवा गर्यो। पावलले तम्बु बनाएर काम गरेर सेवा गरे, तर तम्बु बनाउँदै गर्दा पनि उसले मण्डलीप्रतिको प्रेम कहिले भुल्न सकेन। तम्बु बेचेर आफ्नो लागि उसले यात्रा खर्चहरू तय गर्यो। त्यसकारण आराधना बलिदान हो, आराधना जीवनशैली हो, आराधनाले इतिहास रच्छ, आराधनाले परमेश्वरको इच्छा र योजनालाई पछ्याउन प्रेरित गर्छ है। त्यसकारण आराधना चाहिँ तपाईँ र मेरो जीवनशैली हो। मेरो प्रिय, यहाँ आएर 2 घन्टा उभिएर नाच्ने मात्र आराधना होइन, जीवनशैली हो। तपाईँले कुन कुरालाई फोकस गर्दै हुनुहुन्छ, कुन कुराको लागि तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, तपाईँले गर्दै गरेको व्यवहारद्वारा तपाईँको छिमेकीमा के प्रभाव पर्दैछ, तपाईँको व्यवहारद्वारा तपाईँको परिवार कसरी निर्माण हुँदैछ, तपाईँको छोराछोरीलाई तपाईँले कसरी वास्ता गर्दै हुनुहुन्छ, तपाईँको श्रीमतीलाई, तपाईँको श्रीमानलाई तपाईँले कस्तो व्यवहार गर्दै हुनुहुन्छ, त्यो चाहिँ परमेश्वरको आराधना हो। प्रभुले के भन्नुहुन्छ? ए मूर्ख, तैँले आफ्नो देखिने भाइलाई प्रेम गर्दैनस् अनि नदेखिने परमेश्वरलाई कसरी प्रेम गर्न सक्छस् भनेर बाइबलले भन्छ। त्यसले गर्दा तपाईँ र मलाई दिएको मानिसहरू परमेश्वरको उद्देश्यसहित तपाईँ र मलाई दिएका हुन्। ती मानिसहरू कहिले पनि तपाईँलाई दिएको मानिसको विरोध नगर्नुहोस्, कहिले पनि ती मानिसहरूलाई तपाईँले थाङ्नामा नसुताउनुहोस्। कति मान्छेले भन्छ नि, यसले मलाई प्रयोग गर्यो, यसले मलाई थाङ्नामा सुतायो, होइन? त्यो अर्कालाई थाङ्नामा सुताउने, अर्कालाई प्रयोग गर्ने मान्छे तपाईँ नबन्नुहोस्। तपाईँ जे हो, भित्र जे हो, बाहिर तपाईँले त्यही देखाउने प्रयास गर्नुहोस्। हालेलुया। डबल माइन्डेड, डबल चरित्रको तपाईँ नबन्नुहोस्। कतिचोटि हाम्रो ताल कहाँ गएर बिग्रिन्छ थाहा छ? यता पनि राम्रो यता पनि राम्रो बन्न खोज्यो भने हामी बिग्रिन्छौँ। परमेश्वरको वचनले के भन्छ? तिमीहरूले गर्दै गरेको कुरा हो भने हो र होइन भने होइन मात्र होस्। हामी के गर्छौँ? यता पनि राम्रो बन्न खोज्छौँ, उता पनि राम्रो बन्न खोज्छौँ। त्यो चाहिँ सबैभन्दा खतरा हो। त्यसले के गर्छ? न उता राम्रो बन्न दिन्छ न यता राम्रो बन्न दिन्छ। त्यसले गर्दा फ्याक्ट कुरा गर्ने हुनुपर्छ तपाईँ, दुई जिब्रे होइन। हालेलुया। दुई जिब्रे बन्नु हुँदैन। यताबाट पनि जस दिन्छ यताबाट पनि जस दिन्छ भन्नु हुँदैन। बाइबलले भन्छ दुईटा मालिकको सेवा गर्न सक्दैन, त्यसले एउटालाई आदर गर्नेछ र अर्कोलाई तुच्छ ठान्नेछ। त्यही भएर मण्डली, तपाईँहरूको व्यवहार कस्तो छ, तपाईँहरूको जिम्मेवारी हामीले कसरी निर्वाह गर्दैछौँ, परिवारमा कस्तो गर्दैछौँ, मण्डलीमा कस्तो गर्दैछौँ, छरछिमेकमा कस्तो गर्दैछौँ, त्यही कुरा परमेश्वरले हेरिरहनु भएको छ। जीवनको पुस्तकमा हरेक कुरा लेखिन्छ भने के त? यहाँ आएर शनिबार 2 घन्टा आराधना सङ्गतिमा के के गर्यो उसले भनेर लेख्ने होइन। हरेक सेकेन्ड हरेक मिनट तपाईँले संसारमा कसरी जिउनु भयो त्यो सबै कुराको भिडियो स्वर्गमा बनिरहेको छ। बुझ्दै हुनुहुन्छ? त्यो हरेक कुराको लेखाजोखा स्वर्गमा भइरहेको छ। त्यही भएर सङ्गतिमा आएर यहाँ आत्मिक बलि टोपालेको कुराले मात्र स्वर्ग जाने भन्ने होइन। घरमा, परिवारमा, समाजमा, तपाईँको भित्र गोप्य जीवनमा तपाईँले कसरी जिउँदै हुनुहुन्छ त्यो कुराले चाहिँ तपाईँको आराधना परमेश्वरले त्यहाँबाट चाहिँ लिनुहुन्छ। यो कुरा तपाईँलाई म भन्छु। अन्त्यमा म आइसकेको छु, ध्यान दिएर सुन्नु है। हाम्रो एकदमै छाडा भइरहेछ है। सङ्गतिको समयमा हल्ला भइरहेछ, बच्चो एकातिर दौडिन्छ, अर्को अर्कोतिर दौडिन्छ, कोहीलाई मतलब छैन। यो एकदमै छाडापन हो होइन। यो त भर्खर 1 वर्ष भएको मण्डलीमा यस्तो हुन्छ।
भर्खर आएका एक वर्ष नयाँ आएका विश्वासीहरू के थाहा हुँदैन नि त, जात्रा र सङ्गति एउटै होला भन्ने छ नि त, तिनीहरूको लागि चाहिँ यस्तो हुन्छ। तर अनुशासित भएर हामी 15 वर्ष विश्वास गरेको मान्छेले सहजमा कसरी हामी मेन्टेन गरेर अनुशासनलाई मेन्टेन गरेर बस्ने त्यो पनि तपाईँले जान्नुहोस्। अबको दिनहरूमा चाहिँ हरेक कुरा कडा कडा मात्र हुन्छ है, चिप्लो घसेर केही नै हुनेवाला छैन। तपाईँको जीवनमा केही परिवर्तन हुन्छ भने मैले खस्रो पनि बोल्नुपर्ने हुन्छ, मेरो जीवनमा केही परिवर्तन हुन्छ भने तपाईँहरूले पनि खस्रो बोल्नुपर्छ। एउटा लिडर चाहिँ आफू सच्चिनको लागि तयार हुनुपर्छ। विश्वासीले भन्दै गर्दा मलाई यसले यसो भन्नु होइन, ठिक भन्नुभयो, म अब मलाई थाहा थिएन, मैले गल्ती गरेर बोलेँ, गल्ती गरेर भने, म अबदेखि यस्तो कहिले गर्दिनँ भनेर सच्चिनुपर्छ। त्यो चाहिँ वास्तवमा साँचो आराधना। हालेलुया। एउटा घटना भनेर म यहाँहरूको बिचमा आजको वचनलाई म सक्ने कोसिस गर्छु। हामी सबैलाई थाहा छ, अब्राहमलाई परमेश्वरले एउटा प्रतिज्ञा गर्नुभयो कि म तँलाई एउटा छोरा दिनेछु, सन्तान दिनेछु, होइन? अब्राहम बुढो भइसकेका थिए अनि वृद्ध अवस्थामा परमेश्वरले सन्तान दिनुभयो। आफ्नै श्रीमतीले जन्माएको सन्तान इसहाक परमेश्वरले दिनुभयो। परमेश्वरले इसहाक दिँदै गर्दाखेरि अब्राहम यति धेरै खुसी थिए। बुढेसकालमा जन्मेको छोरो, त्यो पनि प्रतिज्ञाद्वारा जन्मिएको छोरो अब्राहमले पाएका थिए। अब्राहम यस्तो थिए कि उनले परमेश्वरले जे भन्नुहुन्छ उनले त्यो गर्थे। ऊ आफू केन्द्रित होइन, तर परमेश्वर केन्द्रित थियो। तेरो कुटुम्ब, तेरो घर र घरानालाई छोडेर त जा, मैले तँलाई देखाएको ठाउँ भनेर प्रभुले भन्दै गर्दा छोडेर गए, होइन? अनि पछि प्रतिज्ञा गरेको छोरा पनि अब्राहमले पाए। धेरै धनाढ्य मान्छे थियो क्या अब्राहम, बाइबल अनुसार। नोकर थिए, चाकर थिए, सुन चाँदी हिरा मोती धन सम्पत्ति बथान बथान गाई गोरु भेडा बाख्रा, यति धेरै धनाढ्य थिए। उनले चाहेको भए नि ठुलो बिल्डिङ बनाएर, राजदरबार जत्रो बिल्डिङ बनाएर टक्क बस्न सक्थे। तर उनले कहिले आफूलाई घर बनाएन। किन? किनभने परमेश्वरको प्रतिज्ञालाई उनले समाएको थियो। परमेश्वर जहाँ भन्यो त्यहीँ जानु पर्थ्यो। अनि घर बनाएर त्यहाँ छोडेर हिँड्न मिलेन, लगानी गरेर त्यहाँ तम्बुहरूमा बस्यो। तम्बु भनेको चाहिँ टेन्टहरूमा, कटेजहरूमा बसेर उसले आफ्नो जीवन बितायो। त्यति धेरै धार्मिक व्यक्ति, परमेश्वरको आज्ञाहरूलाई मान्ने व्यक्ति, अनि प्रभुले भन्नुभएको प्रतिज्ञालाई उसले समातिरह्यो। अनि त्यो प्रतिज्ञा एक दिन पुरा भयो। परमेश्वरले प्रतिज्ञा गरेको छोरा इसहाक अब्राहमलाई दिनुभयो। जसै अब्राहमलाई इसहाक दिनुभयो, समय बित्दै गयो, अब्राहम खेल्दै थियो, हुर्किँदै थियो, होइन? आफूले बुढेसकालमा परमेश्वरले दिनुभएको छोरा, यो छोराद्वारा धेरै जाति हुनेछन्, तेरो सन्तानहरू आकाशका ताराहरू समुद्रका बालुवासरी हुनेछन् भनेर प्रतिज्ञा गरेर दिनुभएको छोरा। यति धेरै खुसी थियो अब्राहम। ध्यान दिएर सुन्नुहोस् त वचन, गालाङगुलुङ गालाङगुलुङ गऱ्यो भने फेरि अलिक मजा आउँदैन क्या, सक्नु लाग्यो मैले। के दिनुभयो भने परमेश्वरले अब्राहमलाई इसहाक दिनुभयो, प्रतिज्ञाको छोरा दिनुभयो। छोरो एकदमै हुर्किँदै थियो, बाबुआमा खुसी थिए, छोरो हुर्किँदै थियो, खुसी थिए, एकदमै बाउसँग खेल्थ्यो। अनि एक दिन परमेश्वरले के भन्नुभयो? अब्राहम, तेरो छोरो इसहाक मलाई के गर, बलिदान दे। त्यति राम्रो छोरा, काखमा हुर्काएको छोरा, होइन? त्यो छोरो दौडिँदै गर्दा त्यसको पछि पछि दौडेर उसलाई हुर्काएर जिस्काएर, होइन, बल्ल बल्ल पाएको कुरा के हुन्छ? एकदमै महत्त्वपूर्ण हुन्छ नि, प्रेसियस, एकदमै मूल्यवान हुन्छ नि। ओहो, कति राम्रो, बुढेसकालमा पनि हामीले बच्चा पायौँ भनेर त्यो परमेश्वरले दिनुभएको छोरा भने कति धेरै खुसी थिए उनीहरू बुढाबुढी। बच्चो कहिलेकाहीँ सुत्दै गर्दाखेरि बाबामा निदाएको हुँदैन नि, कति राम्रोसँग सुतेको हेर्नुहोस् न, आउनु न, कस्तो मजाले सुतेको है भनेर सुतेकोमा पनि बाबामा आनन्दित भइरहेको छ, होइन? अनि एउटा कुरो अचम्म लाग्छ, हेर्नु न आज त कति बाक्लो हगेछ, होइन? दिशा पनि बाक्लो गरेर साह्रो गरेछ, त्यो दिशाको समेत के हुन्छ त्यहाँ वास्ता हुन्छ कि। त्यसरी हुर्काएको छोरा एक दिन परमेश्वरले के भन्नुभयो? त्यो छोरालाई लगेर मोरियाको डाँडामा के गर्ने? बलिदान चढा भन्नु। कति गाह्रो भयो होला। उसले कहिले परमेश्वरको विद्रोह गरेन, होइन? भित्र उसलाई धेरै गाह्रो भएको थियो, मेरो छोरालाई मैले बलिदान दिनु पर्यो, यति धेरै गाह्रो भएको थियो। र पनि उसले चाहिँ परमेश्वरले भनेको कुरालाई मान्यो। अनि दाउराको भारी नोकरहरूलाई बोकाएर छोरालाई लिएर, छुरी लिएर अनि ऊ मोरियाको डाँडामा जान्छ। हिँड्दै गर्थ्यो, हिँड्दै थियो, मनभरि अनगिन्ती प्रश्नहरू थियो होला, यो छोरालाई मैले कसरी बलिदान गर्नु, प्रभुले यो के गर्नुभयो, बल्ल बल्ल बुढेसकालबाट छोरा दिनुभएको त्यो पनि माग्दै हुनुहुन्छ, के पो हुँदैछ हौ मेरो जीवनमा, मैले कतै गल्ती पो गरेँ कि? उसको हृदयमा धेरै अनगिन्ती प्रश्नहरू खेल्यो। जाँदै थियो जाँदै थियो, बाटोमा गएर त्यही छोराले के भन्यो थाहा छ तपाईँलाई? बुवा, बलिदान दिनलाई छुरी पनि छ, दाउरा पनि छ, तर थुमा खोइ? जब छोराले त्यो प्रश्न गर्यो, थुमा तै होस् भनेर उसले भन्न सकेन। आब्रामलाई थाहा थियो छोरालाई लगेर चाहिँ बलिदान गर्ने भनेर। बाबु त्यो थुमा चाहिँ तै होस् भनेको भए जङ्गलमा आधी बाटोमा पुगेको थियो, त्यो भागेर कहाँ पुग्थ्यो होला, कति चाहिँ लाग्थ्यो होला अब्राहमलाई त्यो बच्चो खोज्नलाई। उसले भनेन। उसले के भन्यो थाहा छ? विश्वासको साथ, छोरा थुमा चाहिँ परमप्रभुले आफै जुटाउनुहुन्छ। हालेलुया। त्यो विश्वासलाई उसले समातेर गयो है। अनि त्यसपछि दाउरा साउरा टाकटुक रेडी गर्यो, वेदी बलिदान गर्नलाई त्यो एउटा मचान बनायो होमबलि दिनको लागि। अनि त्यसपछि उसले के गर्यो, छोरा हामी एउटा गेम खेलौँ, म तिम्रो आँखामा पट्टी बाँधिदिन्छु है, आँखामा पट्टी बाँधिदिन्छु। अब सबै नोकरहरूलाई समाएर उसलाई त वेदीमा बाँध्नु पऱ्यो नि त, आँखा खोल्दा खोल्दा ए यसलाई समा भन्नु त भाग्छ। अनि एउटा गेम हो है छोरा, यो चाहिँ तिमी नडराउ ल भनेर फकायो होला ट्रिक। त त्यो बाइबलमा नखोज्नुहोस् है फेरि, बाइबलमा त्यो सबै त छैन, सबै लेख्यो भने त बाइबलै कति ठुलो हुन्थ्यो, यो प्रशस्त यो पुनर्जीवन बाइबल त यत्रो छ होइन। अनि हामी यहाँ एउटा गेम खेल्दैछौँ भनेर सायद हातमा पनि बाँध्दैछ ड्याडीले होइन, बुवा किन मेरो हात बाँध्नु भएको भनेर सोध्दै होला, गेम हो क्या तिमी नआत्तियो एकछिन, आँखा बाँध्दैछ हात बाँध्दैछ। अब बलिदान दिनको लागि तयार भयो, छोरालाई केही पनि थाहा छैन है। अनि जब उसले चक्कु उठायो बलिदान दिनको लागि, अनि परमेश्वरले के भन्नुभयो, अब्राहम एकछिन पर्खी, मलाई थाहा छ त परमेश्वरलाई आदर गर्छस्, परमेश्वरसँग त डराउँछस्, मलाई थाहा छ, यहाँबाट थाहा भयो तैँले परमेश्वरलाई साँचो आराधना गर्दो रहेछस्, तेरो छोरालाई केही नगर, केही हानि नगर, त्यसलाई खोल्दे। अनि त्यसो भन्ने बित्तिकै अब्राहम कति खुसी भयो होइन। उसलाई चाहिँ थाहा थियो कि मैले मेरो छोरालाई बलिदान गरे पनि प्रभुले फेरि पनि बचाउन सक्नुहुन्छ। सम्भावना नभएको संसारको दृष्टिले हेर्दै गर्दा मरिसकेको कर्मबाट इसहाकलाई जन्माउन सक्ने परमेश्वरले त्यो खरानी भए पनि फेरि त्यसलाई जीवित पार्न सक्नुहुन्छ भन्ने विश्वास अब्राहमले बोकेको थियो है। त्यही विश्वासको साथ उसले बलिदान गर्नको लागि ऊ हाम फालेको थियो। अनि परमेश्वरले त्यहीँ बिचमा उसलाई रोक्नुभयो, तेरो विश्वास मैले देखेँ, तैँले परमेश्वरलाई धेरै आदर गर्दो रहेछस्, परमेश्वरसँग तँ डराउँदो रहेछस्, तेरो छोरालाई खोल। अनि पछि यसो हेर्दै गर्दा एउटा भेडा चाहिँ झाडीमा सिङ अड्काएर बसिरहेको छ, त्यही लिएर आएर उसले चाहिँ बलिदान दियो। अनि उसले परमप्रभुले जुटाउनुहुन्छ, परमेश्वर यहोवा यिरे हुनुहुन्छ भनेर परमेश्वरको नाम पनि अब्राहमले राखिदियो। हालेलुया। अनि त्यही विश्वासलाई पक्रेर उसले आराधना गरेको कारणले गर्दाखेरि नि इसहाकद्वारा नै आज सारा संसारभरि मानिस जातिहरू भरिए। बाइबललाई तपाईँले हेर्नुभयो भने त्यसले गर्दाखेरि परमेश्वरमा तपाईँले कसरी भरोसा गरेर हाम फाल्नुहुन्छ र आराधना गर्नुहुन्छ त्यो कुराले फरक पार्छ। मरिसकेको अवस्थाबाट त्यसले जीवित बनाउँछ। मरिसकेको संसारबाट हेर्दै गर्दा अब सम्भावना छैन। सारा आफै हाँसे होइन, ए म त यति वर्ष भइसक्यो रजस्वला त रोकिसक्यो, कहाँबाट मैले बच्चो जन्माउनु, हावा कुरो नगर न बुढा, तिमीले पातेका बुढा भनी होला अब्राहमलाई। संसारको दृष्टिले हेर्दै गर्दा त डिस्क्वालिफाइड, अयोग्य होलिस्, तर परमेश्वरको लागि त्यो कुरा चाहिँ योग्य छ। संसारको लागि असम्भव होला, परमेश्वरको लागि सम्भव छ। त किन हाँसेकी भएर हप्काएको छ स्वर्गदूतले सारालाई होइन। बुढेसकालमा बच्चा पाएर उनीहरूले परमेश्वरको प्रतिज्ञाको पुत्र परमेश्वरले उनीहरूलाई दिनुभयो। जब तपाईँ परमेश्वरसँग निर्दोष भएर हिँड्नुहुन्छ, असम्भव कुरा, असम्भव ढोकाहरू तपाईँको लागि खुल्न सुरु हुन्छ। हालेलुया। परमेश्वरसँग हिँड्ने चाहिँ प्रयत्न गर्नुहोस् कि, विश्वाससँग हाम फाल्नुहोस् कि परमेश्वरले अचम्म काम गर्नुहुन्छ। हालेलुया। हाम्रो मिनकुमार दाई यहाँ हुनुहुन्छ। आजभन्दा 7 वर्ष अगाडि भूकम्प गएको भर्खर समय उहाँले ड्राइभिङको काम गर्नुहुन्थ्यो होइन, ड्राइभिङ गर्नुहुन्थ्यो उहाँले। अनि त्यो बेलामा भनेको 30-35 हजार तलब भनेको धेरै ठुलो तलब है, 40,000 रे, अझ 40,000 तलब दिन्छु मेरो लागि गाडी चलाइदिनु। के गर्नुपर्ने, गाडी चाहिँ भने भने ठाउँमा लगेर टकटक होटलहरूमा रोकिदिने, क्यासिनोहरूमा रोकिदिने, त्यसो गर्नुपर्ने। अनि हुन्छ कति तलब? 40,000। योभन्दा अगाडि 40,000 भनेको अहिलेको 60,000 जस्तो, 7 वर्ष अगाडि। अनि एउटै कुरा दाइले सोध्नु भने शनिबार छुट्टी हुन्छ? शनिबार त हुँदैन भाइ, छुट्टी त कहिले पनि हुँदैन। अनि त्यसपछि उहाँले भन्नुभयो 30,000 महिनामा वेल्डिङ काम गरेर बल्ल बल्ल काम पाएर कमाउने मान्छेलाई त्यो 40,000 ठुलो होइन, डबल होइन, तर त्यो 40 डबललाई पनि मैले साइड लगाइदिएको। शनिबार सङ्गति नै गर्न पाउँदिनँ भने यो 40,000 मेरो लागि केही पनि होइन, सरी सर म गर्दिनँ भन्नु। त्यसपछि पछि उहाँले त्योभन्दा एकदमै राम्रो मन्त्रीको गाडी चलाउनु पाउनु, आमेन, स्कुलमा जागिर खान पाउनु। परमेश्वरले जे तपाईँलाई दिनुहुन्छ त्यो अलवेज the best दिनुहुन्छ, तर त्यसको लागि तपाईँले पनि बलिदान आराधना गर्न सक्नुहुन्छ। आमेन। तपाईँले मेरो हरेक खाँचो उहाँलाई थाहा छ। त्यसले गर्दाखेरि बाइबलले भन्छ जसले मलाई आदर गर्छ नि त्यसलाई म आदर गर्नेछु, होइन? त्यस्तो शक्तिशाली परमेश्वर तपाईँ र मेरो बिचमा हुनुहुन्छ। त्यसले गर्दाखेरि विश्वासद्वारा तपाईँले हात हाल्नुहोस्। उहाँले 40,000लाई ब्याग हानिदिनु भयो, जत्रो काम शनिबार सङ्गति प्रभुलाई आराधना दिएर भ्याउने काम जे छ त्यसलाई समाउनु भयो, होइन? विदेश जानु पनि परेन। लाहार लुहुर हल्लिँदै गर्दा 10-12 लाखको घर भयो भने त्यत्तिकै नेपालमै बसेर बनाउनु, सङ्गति गरेरै बनाउनु भयो। आमेन। विवाह पनि गर्नुभयो, छोरो पनि हुर्किँदैछ। हालेलुया। अहिले कामको खाँचो पनि छैन, होइन? सबै प्रबन्ध परमेश्वरले गर्नुहुन्छ। जब तपाईँले आफ्नो जीवन परमेश्वरको हातमा दिनुहुन्छ तब तपाईँको जीवन, तपाईँको परिवार, तपाईँको बिजनेस सबै सुरक्षित हुन्छ। हालेलुया। आफ्नै तरिकाले बोकेर हिँड्नु हो भने चाहिँ कुन दिन कहाँनिर गएर सकिन्छ थाहा हुँदैन। त्यसैले मेरो प्रिय, आराधनाले चाहिँ जहिले पनि बलिदान खोज्छ। आराधनाले जहिले पनि बलिदान खोज्छ। तपाईँले कत्रो बलिदान दिनुहुन्छ त्यत्रै आराधना हुन्छ। अनि त्यो बलिदान सहित गरेको आराधनाले चाहिँ परमेश्वरले तपाईँको जीवनमा आशिष लिएर आउनुहुन्छ। हालेलुया। आशिष दिनु हो। हालेलुया। आराधनाले चाहिँ जहिले पनि बलिदान माग्छ। सबैले स्तुति प्रशंसा गर्न सक्छ। स्तुति प्रशंसा भनेको त तपाईँ यस्तो हुनुहुन्छ प्रभु, तपाईँ शक्तिशाली हुनुहुन्छ प्रभु भन्ने र नाच्नु त जसले पनि गर्न सक्छ। र आराधना दिने बेलामा चाहिँ सबैले आराधना गर्न सक्दैन। आराधना चाहिँ के हो? बलिदान हो। हरेक दिन चर्च आउनलाई, हरेक हप्ता चर्च आउनु आराधना हो, त्यो सबैले गर्न सक्दैन। हरेक कमाइको दशांश दिन त्यो आराधना बलिदान हो, दिँदै गर्दा दुख्छ, त्यो सबैले दिन सक्दैन। चर्चले बोलाउँदै गर्दाखेरि आइदिन पर्यो, तपाईँ उपस्थित भइदिनु पर्यो भन्दै गर्दा धेरैले सक्दैन। बुझ्दै हुनुहुन्छ? धेरैले सक्दैन। थोरैमा 50 जना छ भने त्यहाँबाट 5 जना आउँछ। चर्चमा काम गर्नु पऱ्यो, यहाँ पहिरो लडेर पर्छ भने चाहिँ सोह्रौँ भनौँ भने त्यो त बलिदान हो नि त, त्यो छुट्टै आराधना हो, सबैले सक्दैन। त्यो चाहिँ केही सेलेक्टेड पर्सन जसले परमेश्वरलाई आराधनाको बलिदान चढाउन सक्छ, जो परमेश्वरको लागि त्यो बलिरहेको होमबलिको चितामा जहाँ आफ्नो छोरालाई पनि राख्न सक्छ, त्यस्तो व्यक्तिले मात्र आराधना दिन सक्छ। तपाईँ कति वर्ष चर्च आउनुभयो, तपाईँले के के सिक्नुभयो, त्यो कुराले फरक पार्दैन। तर तपाईँले परमेश्वरलाई के बेस्ट कुरा दिन सक्नुहुन्छ त्यो कुराले चाहिँ फरक पार्छ मेरो प्रिय। त्यसकारण हुनसक्छ भने तपाईँले आफ्नो जीवन परमेश्वरलाई दिनुहोस्, आफ्नो परिवार तपाईँले परमेश्वरलाई दिनुहोस्। आजदेखिबाट 5 मिनटको प्रार्थनाको विधि परिवारमा सुरु गर्नुहोस्। छोराछोरीसँग साथीको जस्तो व्यवहार गर्नुहोस्, छिमेकीसँग हाँसेर बोलिदिनुहोस्, छ आफूसँग बाँडेर खानुहोस्। अब आफ्नो छटपट्टि तडपिँदैछ भने ठिक्क भयो, खुचिङ्गेर नभन्नुहोस्। केही गर्न सक्नुहुन्छ, थोरै दिन सक्नुहुन्छ, दिनुहोस्। मान्छे कहिले पनि अरूसँग लिएर धनी हुँदैन, दिएर मात्र धनी हुन्छ। जो धनी छ त्यसले मात्र दिन सक्छ। त्यो आर्थिक कुराको धनी होइन, मनको धनी जो छ त्यसले दिन सक्छ। हालेलुया। त्यसले गर्दा मेरो प्रिय, यस्तो जीवन जिएर अब देखाइदिउँ, हाम्रो जीवनद्वारा मानिसहरूले येशूलाई देख्न सकुन्। हालेलुया।